नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आशा जीवन जिउने ऊर्जा हो, तर नेपाल अहिले नैराश्यताको चक्रमा फसेको छ। देश छोड्ने युवाको संख्या दिनानुदिन बढ्दो छ। आर्थिक वर्ष 2079-80मा अहिलेसम्मकै सबैभन्दा बढी व्यक्तिले रोजगारीका लागि देश छोडेका छन्। हातमुख जोड्नकै लागि नेपाली नागरिक आफ्नो जन्मभूमि छोड्न बाध्य बनेका छन्। अब नेपालमा केही हुँदैन, देश सकियो भन्ने भाष्य झन बलियो बन्दै गएको छ। नागरिक निराशाको चक्र तोड्ने नेताको प्रतीक्षामा छन्, तर राजनीति लोक रिज्याइहरूको कब्जामा पुग्ने खतरा पनि उत्तिकै छ। यस्तो अवस्थामा अहिलेको नैराश्यताको कारण के होला? के यो देश अब कहिल्यै बन्न सक्दैन? विकास र समृद्ध नेपालको संकल्प गरेको संविधानको कार्यान्वयनमा हामी कहाँ चुक्यौँ? के यसका केही प्रावधानमा पुनर्विचार गर्ने समय अहिले आइसकेको हो? साथै राजनीति र अपराध हाम्रो समाजमा छुट्याउन सकस भइरहेका बेला अरुण चौधरीको प्रकरण के टुङ्गोमा पुर्याउन सकिएला त? आज हामी यिनै र यस्ता विषयमा केन्द्रित रहेर नेपाल प्रहरीका पूर्व महानिरीक्षक तथा नेकपा एमालेका नेता सर्वेन्द्र खनालसँग संवाद गर्नेछौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सबैभन्दा पहिले म अहिले तात्तातो विषयबाट संवादलाई प्रारम्भ गर्न चाहन्छु। एकपछि अर्को गर्दै ठुल्ठुला घरानामाथि प्रहरीले अनुसन्धान गरिरहेको छ र त्यो अनुसन्धानमा सफलता पनि प्राप्त गरिरहेको छ। तर राजनीतिक दबावमा ती अनुसन्धान एउटा बिन्दुमा पुगिसके पछाडि तुइएका परिदृश्य तपाईँ हाम्रोमा छरपष्ट छन्। अब अरुण चौधरीको प्रकरण के होला, कसरी बुझ्ने यसलाई?
सिआइबीले अनुसन्धान गरेर यसलाई मुद्दा अब अभियोजन गर्ने सन्दर्भमा छ। पक्राउ हिजो मात्र गरेको होइन आएको छ। अब कतिपय मुद्दाहरूमा चाहिँ पहिला अनुसन्धान गरेर सबै कुरा कुन कानुन आकर्षित हुन्छ भनेर त्यसलाई अत्यन्तै थरो स्टडी गरिसकेपछि होइन, पुरै विश्लेषण गरेर अनुसन्धान गरेर अनि कुन कानुन आकर्षित हुन्छ भन्ने समेतको सबै कुरा भइसकेपछि मात्र मानिस नियन्त्रणमा लिएर अथवा पक्राउ गर्ने कुराहरू हुन्छन्। तसर्थ मलाई लाग्छ अब यो जसरी अरुण चौधरीलाई पक्राउ गरिएको छ, अब यसमा पर्याप्त आधार नभइकन त पक्कै पनि प्रहरीले अथवा सिआइबीले प्रहरीले यसमा हात हालेको छैन भन्ने मलाई लाग्छ। अब मेरो त्यो विश्वास हो। अब यहाँले भनेको जस्तो सफल चाहिँ भने प्रहरी अथवा पक्राउ गर्ने अथवा आधारहरूका साथ पक्राउ पूर्जी समेत जारी भएर लिएर आउने, तर पछि चाहिँ अब प्रेसरका कारणले गर्दाखेरि मुद्दा असफल हुने भन्ने विषय जुन छ, अब यो चाहिँ सबैले समग्रता बुझ्नु चाहिँ वास्तवमा यही कुरा जरुरी छ।
टुङ्गोमा नपुग्ने।
प्रहरीले जुन नियतले होइन यस्ता चाहिँ अपराध कर्महरूलाई निरुत्साहित गर्ने अथवा नियन्त्रण गर्ने अथवा अनुसन्धान गर्ने विषयहरू हुन्छ, यो चाहिँ राज्यको संयन्त्रमा अथवा क्रिमिनल जस्टिस सिस्टमका जति पनि स्टेक होल्डर्स हुन्छन् ती सबैको नियत नै यो देश बनाउने, राम्रो गर्ने भन्ने विषयमा चाहिँ रहनु पर्दछ। र एकले अर्कोलाई चाहिँ त्यो जुन एउटा मसिनरी छ अथवा अपारेटस छ त्यो चाहिँ त्यसरी चाहिँ काम गर्यो भने त्यो सफल हुन्छ। एकले चाहिँ राम्रो काम गरेर प्रस्तुत गर्ने, त्यसपछि अन्य चाहिँ कसरी हुन्छ यसलाई फितलो बनाउने भन्नेतर्फ लाग्यो भने, चाहे त्यो सरकारी वकिल कार्यालयको महाधिवक्ता कार्यालय होस् अथवा अदालत हो सम्बन्धित उसमा गएर यो कुराहरूलाई कसरी फिजल आउट गर्न सकिन्छ भन्ने खालको भयो भने अनि त्यहाँ असफलका कुरा आउँछ।
तपाईँले भने जस्तै मुख्य कुरो त्यही छ।
हजुर हो।
जस्तो उदाहरणको निम्ति नेपालमा राजनीति र अपराध, सत्ता र अपराध छुट्याउनको निम्ति गाह्रो भयो, सत्ताको डन्डाको अस्त्र भयो अपराध भनेर कतिपयले भन्ने गरेका छन्। जस्तो पछिल्लो समय हिजो मात्रै पक्राउ गरेको चौधरीको सन्दर्भमा पनि जब जब अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल आफू अप्ठ्यारोमा पर्छन्, कङ्ग्रेसभित्रबाट उनको सरकारबाट उनलाई हटाउनुपर्छ र कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने जुन अभिव्यक्ति आउन थाल्छन्, तब उनले भुटानी शरणार्थी प्रकरण ल्याए र खाँडलाई जेलभित्र पुर्याए। अहिले फेरि उनीमाथि प्रश्न उठिरहेका बेला, सरकारको क्षमतामाथि प्रश्न उठिरहेका बेला फेरि सरकार बचाउनको निम्ति चौधरीलाई पक्राउ गरेर केही महिनाको निम्ति चाहिँ सत्तालाई सुरक्षित गरे भनेर भन्छन्। तपाईँ त त्यो प्रहरी पृष्ठभूमिबाट अहिले राजनीतिक पृष्ठभूमिमा हुनुहुन्छ, खास यो के हो नचपाइकन बताउनुहोस्।
अब राजनैतिक पृष्ठभूमिमै यस्तै खालका गलत अभ्यासहरू छन् भनेर म हिजो प्रहरीमा रहँदै गर्दा राजनीति सफा गरौँ भनेर म यसमा आएको हो।
तर कस्तो रहेछ त?
तपाईँले सही कुरा राख्नुभयो होइन, तर अब आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न अथवा सरकारमा रहनका लागि होइन, त्यो चाहिँ तर्साउने एउटा डन्डाको रूपमा प्रयोग गरेर, क्षणिक उसमा प्रयोग गरेर अनि आफ्नो स्वार्थ पूर्ति गर्ने, जुन राजनीतिक अभिष्ट पूर्ति गर्ने यो छन्, यो नै खतम छ। मैले यो यही त राखिरहेको छौँ। हामीले पहिलादेखिको अभ्यास जुन गरियो, देखियो, अनुभव गरियो, एक किसिमको प्रेसराइज गर्ने र आफ्नो सरकार टिकाउनलाई चाहिँ जस्तोसुकै हकखण्डानी गर्ने र अब अर्को पक्ष भन्नुहोस् न, अथवा यहाँ त कोएलिसन गभर्मेन्टकै एक्टरहरू बिचमा परेको यहाँ जुन आयो होइन भनिएको छ, तर पेसागत एउटा चाहिँ नि सङ्गठनले अथवा समग्र राज्यको, राष्ट्रको र नागरिकको सुरक्षा गर्ने सङ्गठनले चाहिँ राजनीतिक आधारमा यसलाई गरिदिनु पर्यो, यसलाई तह लाउनु पर्यो भन्ने विषय चाहिँ हुनुहुन्न भन्ने हाम्रो त्यो अडान हो पहिलेदेखिको। अहिले पनि त्यही भन्छु। नेपाल प्रहरीले अथवा भनौँ न सरकार जोगाउनको लागि यो काम गरिदिनु पर्यो भनेर मात्र गर्ने होइन नि, अपराधमा संलग्न हुनु पर्यो, जोसुकै पनि अपराधीहरूलाई छोड्नु भएन। तर त्यसलाई चाहिँ टुङ्ग्याउने, टुङ्गोमा पुर्याउने होइन, नियतका साथ होइन, सुनियतका साथ लाग्नु पर्यो, त बदनियतका साथ काम गर्नु भएन। कुरो त अब यसैमा रह्यो नि त।
ब्याक टु पोइन्ट, जस्तो तपाईँ आफै प्रहरी प्रमुख हुँदा बालुवाटार प्रकरणको प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो, त्यो विषयलाई निकै नजिकबाट तपाईँले काम गर्नुभएको थियो, म त्यतातिर फर्किन चाहन्न।
त्यसकारण अब हजुर हजुर हजुर
त्यो जब सत्ता गठबन्धनमा डाक्टर बाबुराम भट्टराई र माधव कुमार सत्ता गठबन्धनमा हुन्छन् र उनको नाम जोडिसके पछाडि त्यो विषय त्यहाँबाट अगाडि लाग्दैन।
हजुर।
यता सुनकाण्डमा महरा भेटिसके पछाडि अगाडि बढ्दैन। यता यो भुटानी शरणार्थीको सन्दर्भमा आफ्नै पार्टीका पूर्व गृहमन्त्री भइसकेका व्यक्ति भेटिसके पछाडि अगाडि बढ्दैन। तपाईँ नै प्रहरी प्रमुख हुँदा ठुला माछा नेपालमा समाइएनन् भन्ने जुन किसिमका अभिव्यक्ति थिए नि, ती अभिव्यक्ति अहिले पुलिसले व्यवहार त ठुला माछा त समाइरहेको छ, तर ती ठुला माछालाई चाहिँ जेलभित्र थुन्न र कोच्न किन सकिरहेको छैन? प्रश्न त्यो हो।
अब मलाई भन्नुभयो त त्यो राख्नुभयो होइन, विगत फर्केर हेर्नुहोस्, विगतमा एकपल्ट अध्ययन गरिदिनुहोस्। कुनै पनि भएको संलग्न भएकोलाई ठुला न सानो त माछा संसदीय अभ्यासमा होइन, सभामुखज्यू जस्तोलाई पनि लागिसकेपछि हामीले छोडेका छैनौँ, कसैलाई पनि त्यो त्यसमा संलग्नलाई छोडेको छैन। त हाम्रो चाहना पनि हामीले अहिले रिटायरमेन्ट पछिको कुरा पनि हामीले त्यही भन्दै आएका हौँ कि तपाईँ नेपाल प्रहरी सङ्गठन चाहिँ होइन निर्भीकतापूर्वक, निष्ठापूर्वक, इमान्दारिता साथ अपराधको कर्म हेरेर लाग्नुहोस्। कसैबाट प्रभावित हुनुपर्ने कुरै छैन, कसैको दबावमा राख्नुपर्ने त कुरै छैन। अब भन्ने बाटो एउटा होला, सरकार जोगाउनको लागि भनिहाल्ला, तर सङ्गठनको आफ्नै मूल्य मान्यता, आफ्ना भ्यालुजहरू छैन। यो त समग्र नेपालीको आस्थाको चाहिँ नि एउटा सङ्गठन भएर रहनुपर्छ भन्ने। अब यही त छ, जे कुरामा पनि पोलिटिसाइज गरिदिने अवस्था आउँदाखेरि अब क्रिमिनलहरू पोलिटिक्समा चाहिँ नि धेरै इन्ट्री भयो होइन, अब उनीहरूका चाहिँ नि हिजोका कर्तुतहरू जोगाउनलाई पनि खुब लागि पर्ने हुन्छ। अनि यहाँ फेरि व्यवस्था पनि कस्तो भने गणपूरक होइन, मेजोरिटी पुर्याउनका लागि जस्तोसँग पनि सम्झौता गर्नुपर्ने अवस्था, सरकारमा टिकिरहनका लागि पनि जस्तोसँग पनि होइन सम्झौता गर्नुपर्ने, यी परिस्थितिले गर्दाखेरि नि यस्तो खालको चाहिँ नि होइन यो राजनीतिक अवस्था यस्तो हुनु पुग्यो खास त यो हुनुहुन्न। त्यसकारण जनतामा नैराश्यता आएको कारण पनि यही हो। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो किन यो जनताहरू यहाँ बस्न, अझ विशेष गरेर युथहरू आफ्नो करियर ग्रोथका लागि होइन, फर्दर इम्प्लोइमेन्टका लागि, रोजगारीका लागि किन यो विश्वासको वातावरण यहाँ दिन सकिरहेको छैन, किन त्यो वातावरण एउटा क्रिएट गर्न सकेको छैन भन्दा यो बस रुल अफ ल छैन, यो भनसुनको आधारमा छ होइन।
रुल अफ लमा म त्यता आउँछु, तर
यो मैले भने यो चाहिँ तपाईँले अहिले जुन राख्नुभएकै विषयमा पनि यो चाहिँ ठुला माछा साना माछा भन्ने अपराधको नजरमा त्यो बराबर समान हुन्छ, रुल अफ ल मेन्टेन गर्छ, इम्प्युनिटी हुनुहुन्न। कसैलाई पनि एउटा चाहिँ नि भन्नुहोस् न ओहदाको आधारमा अथवा बसिरहेको चाहिँ होइन कुनै चाहिँ जिम्मेवारी उसको आधारमा चाहिँ गर्नुहुन्न, झन् अझ बढी जवाफदेहिताका साथ अगाडि बढाउनुपर्छ भन्ने हो।
ठिक छ यो त, तर त्यही प्रहरीलाई नेतृत्व गर्ने विभागीय मन्त्रालय सम्हालेका मन्त्री, गृहमन्त्री नारायणकाजी श्रेष्ठले अपराधीलाई कारबाही गर्दा म माथि अनेक तवरबाट चौतर्फी हमला भयो, म स्वयं असुरक्षित छु भनेर अभिव्यक्ति दिनुभएको छ। खास यो के हो? यसले के सङ्केत गर्छ?
अब हमला गर्न त खोज्छन् नै, यो कस्तो भइसक्यो भने बिग्रेर गएको राजनीतिको अवस्था हो यो। हमला भन्नाले ऊप्रतिको अब भएको नभएको राख्ने, कमजोर बनाउन खोज्ने, त्यसबाट विस्थापित गर्न खोज्ने होइन, सम्बन्धित रूपमा राम्रो काम गर्नेहरूको चाहिँ होइन मोरल होइन लो बनाइदिने, त्यसपछि उसलाई हुन्छ नि एक किसिमको चाहिँ वितृष्णा जगाइदिने, अनेक अनेक कामहरू त गरिरहेको यो अवस्थाहरू छ यहाँ, नभएको होइन। तर अब त्यो छ भन्दैमा अब खुट्टा चाहिँ कपाउनु भएन, जे देखिन्छ त्यसमा स्पष्टका साथ अगाडि बढ्नुपर्छ। त्यही नै हो धर्म नि त्यही हो, मान्यता पनि त्यही हो।
अहिलेका गृहमन्त्रीको काम कारबाही, भूमिका र उनका अभिव्यक्तिलाई समग्रतामा हेर्दा उनको कार्य सम्पादनमा कति सफल देख्नुहुन्छ?
त्यसको केही गर्न खोजेको भन्ने आभास हुन्छ। उहाँले केही कुराहरू विगतमा केही होइन रोकिएका कुरालाई पनि फेरि निरन्तरता दिएको पनि आभास भएको छ, देखिएको पनि छ। तर उहाँले जुन कुरा भन्दै हुनुहुन्छ, जुन अभिव्यक्त गर्दै हुनुहुन्छ, त्यो त उहाँलाई त्यसले फेरि के भन्दाखेरि मलाई त्यो दबाब पर्यो, त्यस कारण मलाई अप्ठ्यारो भयो भन्ने, अथवा नेपाल प्रहरीको सिआइबीको संस्था नै गएर सल्लाह गर्न जानुपर्ने, अथवा पार्टीका चाहिँ नेतृत्वहरूसँग सल्लाह गरेको भन्ने कुराहरू बाहिर आउने, यो त दुर्भाग्यपूर्ण हो नि। नेपाल प्रहरीको उसले कुनै पनि पोलिटिकल पार्टीको नेतासँग अथवा चाहिँ होइन त्यो प्रधानमन्त्रीसँग पनि जानुपर्ने अवस्था होइन नि। यदि यो फौजदारी अपराधमा यी कुराहरू परेका छन्, प्रमाणहरूसहित छ भने त्यसमा त इन्डिपेन्डेन्टली जाने कुरा हो नि, प्रहरी आफै जानुपर्ने, त्यो सोधिरहनु पर्ने विषय हुँदै होइन यो। बरु त्यो भइसकेपछि यस्तो यस्तो भएको भनेर कोही ब्रिफिङ हुन्छ, त्यो कुराहरू राखिदिँदा हुन्छ।
उनी कति सफल हुन्?
अब
उनी कति सफल हुन्? गृहमन्त्री कति सफल हुन् अहिलेको सन्दर्भमा, जबकि यो सरकारको नारा नै सुशासनको नारा हो।
सुशासनको नारा दिएर आएको पार्टी त छँदैछ, यसमा गठबन्धनका आफ्ना इन्ट्रेस्ट छन्। तपाईँले यहाँ भनेको जस्तो हामीले देखेका छौँ, कुनै यही सरकारमा रहेका पार्टीहरूको विषयमा मानिस पर्दाखेरि एकदमै त्यसलाई रिलक्ट्यान्ट हुने, त्यसमा चाहिँ अनुसन्धान गर्न पनि अप्ठ्यारो अवस्थाहरू ल्याइदिने होइन, चाँडो मुद्दा बुझाउनु पर्ने अवस्था हुने, अथवा सरकारी वकिलको समेत इन्भल्भ त त्यहाँ संलग्नता भएर त्यसलाई चाहिँ होइन अर्कै किसिमले चाहिँ तोडमोड गर्ने, मुद्दाको उनीहरूलाई कमजोर बनाउने होइन, मुद्दालाई कमजोर बनाउने, जसले गर्दा उनीहरू चाहिँ मुक्त हुने अवस्थाहरू ल्याउने, त्यो उन्मुक्ति हुने यस्ता कामहरू गर्ने एक किसिमको त्यो छँदैछ परिपाटी। जब जब सरकारी रूपमा अथवा सरकारको संलग्नता हिस्सेदार भएकोलाई चाहिँ। अब बाहिर अर्को खालको भयो अथवा प्रतिपक्षको भयो भने बहुत त्यसलाई कसेर लाने भन्ने विषयहरू पनि यहाँ देखिरहेको छ होइन। जुन कुरा त्यसरी गर्नुहुन्न भन्ने हो नि त, यो लोकतान्त्रिक व्यवस्थाको मूल कुरै त्यहीँनिर छ, त्यही कुरो चाहिँ छोडिरहेको छ।
तपाईँ अहिले प्रहरी मात्रै हुनुहुन्न र तपाईँ अहिले सरकारी सेवामा हुनुहुन्न, तपाईँ यो राजनीति मार्फत समाजलाई रूपान्तरण गर्छु भन्ने जिम्मेवारीमा बस्नु भएको छ।
हजुर हजुर,
त्यसकारण पुनः म यो प्रश्नलाई सोध्दैछु, अहिले प्रचण्डले चौधरीलाई पक्राउ गरेको विषयलाई चाहिँ सामाजिक न्यायको आँखाबाट हेर्दा उनले सत्ताको डन्डाको रूपमा चलाएका हुन् वा कुन ढङ्गबाट तपाईँले राजनीतिक रूपमा यसलाई हेर्नुहुन्छ?
राजनैतिक रूपमा मैले अहिले हेर्न चाहिनँ। यदि सार्वजनिक सम्पत्ति यहाँ भनिएको छ, सार्वजनिक सम्पत्ति नेपाल होइन सरकारको सम्पत्ति, नेपाली जनताको सम्पत्ति, राज्यको सम्पत्ति चाहिँ जुन एउटा व्यक्तिगत सम्पत्ति बनाएर होइन यो चाहिँ गरिएको छ, यो त ठुलो अपराधको उसमा हामी हेर्छौँ होइन, त्यसमा अपराधीकरण भइसकेको छ। यदि त्यो कुराहरू प्रमाण पर्याप्त, मैले अघि भने नि, पर्याप्त प्रमाणसहित योहरू आएको अवस्था छ भने ठिक छ, होइन अब यो चाहिँ केही समयका लागि गरिदिने अनि फेरि होइन प्रेसर गरेर अनि फेरि मुद्दालाई फेरि फिजल आउट गर्ने अथवा कमजोर बनाउने अवस्थाहरू आएको छ भने त्यो त सरासर फेरि अर्को ठुलो अपराध, गम्भीर अपराध हो यो। त्यस कारण कोही पर्यो भनेर भन्नुसँग भन्दा पनि सम्बन्धित कानुन आकर्षित हुँदै गर्दा होइन त्यसलाई गलत नियतले होइन बदनियतका साथ गर्नु भएन यो। अब तर त्यो ठाउँमा त हामी छैनौँ, अहिले के भइरहेछ भन्ने विषय त मैले यही नै त ट्याक्कै भन्न सकिनँ। तर जोसुकै होस्, जस्तोसुकै होस्, त्यो चाहे भूतपूर्व प्रधानमन्त्री होस्, चाहे ठुलो व्यापारी होस्, चाहे अर्को कुनै होस् होइन, त्यो जसलाई पनि कानुन चाहिँ समान हुन्छ, समान रूपले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हो।
तर भन्ने त हो, तर कार्यान्वयन कहाँ भएको छ? बालुवाटार जग्गा प्रकरणमा क्याबिनेटले गरेको निर्णय भनेर डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल किन पन्छिए त?
भएन त्यही त हो। यही त कुरो मैले त धेरै इन्टरभ्यूमा राखी पनि सकेँ। अब इन्टरभ्यूको काउन्ट हुन्छ भने उहाँले यदि सम्मान्य प्रधानमन्त्रीले सुन्नुहुन्छ भने अथवा सम्बन्धित सरकारले सुन्नुहुन्छ भने यसरी जनताले खोजेको चाहिँ के हो भने होइन एउटा समतामूलक एउटा समाज खोजेका छन्, होइन, न्यायमूलक एउटा समाज खोजिरहेछन्, सबैलाई बराबर हो भन्ने खोजिरहेछन्, होइन। सरकारमा गएर त राज्य राष्ट्र नागरिकको सेवामा राम्रोसँग समर्पित हुनका लागि हो भन्ने होइन मेसेज दिनु जरुरी छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। हामी त यही भनिरहेछौँ त। भनेको मैले त्यसमा त्यो केसमा पनि जुन निर्णयले प्रभावित हुनु पर्यो अथवा सार्वजनिक सम्पत्ति चाहिँ निजीकरण भयो होइन, अथवा गुठी लाग्दै नलाग्ने कुराहरू गुठीमा परिणत भएर त्यहाँ चाहिँ होइन घोटाला भएको छ होइन, अपराध त्यहाँनिर भएको छ, त्यो कुरामा चाहिँ मूल एक्टरहरू नपर्ने होइन, एउटा बिजनेसम्यानलाई लगेर उठाएर अनि अरूहरूलाई कानुन पनि आफ्नो दृष्टिकोणले कार्यान्वयन गर्ने अथवा उनीहरूमाथि लाग्ने त्यस्तो पनि हुन्छ। यही त नागरिक यही भएर त तपाईँको चाहिँ वितृष्णा आइरहेछ।
तर त्यहीँ भइरहेको छ।
मैले भने यो वितृष्णा आउनुका कारकहरूमध्ये त यस यिनै त छन्। कसरी मान्छे भनौँ न अब प्रोटेक्टिभ कसरी भयो त, कहीँ प्रोटेक्टेड भयो त्यो, त्यसको लागि त तपाईँ सरकारसँग मिल्न जानु पऱ्यो। अघि भन्नु नि सरकारलाई सहयोगै गरिरहने मात्र मान्छे जोगिने भए, त्यो चाहे चोर होस्, फटा होस्, दलाल होस्, तस्कर होस्, मनपरी होस्, उनीहरूसँग जोडिएका मान्छे राम्रो हुने, उनीहरूसँग नभएका इतर विचार राख्ने अथवा यो भएन भने राम्रो विचार राख्ने मान्छेहरूकोमा चाहिँ प्रहार हुने, यही भएर त यो वितृष्णा आइरहेको छ। आखिर कुरो त यही छ, यो गर्न पाइन्न, गर्न हुन्न र आम रूपमा यसको यस्तो अवस्था आउँछ भोलि, यो त्यसको टुल्सको रूपमा राखिरहेको भन्ने कुरा त अनुभूत भइरहेछ त मानिसहरूलाई।
सँगै अब आजको निराशामा जाउँ, जस्तो गएको वर्ष सबैभन्दा बढी नेपाली व्यक्ति विदेश गए, एउटा पढ्न र रोजगारीको निम्ति, सँगसँगै सधैँको निम्ति बसाइ सरेर जानेहरू पनि कीर्तिमानी सङ्ख्यामा विदेश गए।
हजुर हजुर हजुर,
यो परिस्थिति नेपालमा किन आयो? जस्तो एकात्मक शासन व्यवस्था, राजा हटायौँ, गणतन्त्र ल्यायौँ, एकात्मक शासन व्यवस्था हटायौँ, सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा गयौँ, तथापि मुलुकभित्र नागरिकले चाहे त्यो भर्खर +2 सक्दै गरेको होस्, चाहे वृद्ध बन्दै गरेको होस्, यो मुलुकभित्र सपना किन देखेनन्? के कारणले गर्दा देखेनन्?
स्पष्ट छ तपाईँको। एक त एजुकेसन शिक्षाको स्तर गुणस्तर छैन होइन, शिक्षाको गुणस्तर नभएपछि यहाँ पढ्दै जाँदा ग्लोबल्ली कम्पिटेटिभ उसमा कहीँ आउन नसक्ने अवस्था छ। यहीँको नैराश्य छ, बढी पोलिटिकलाइज भएको छ, हरेक सङ्घ संस्थाहरू कहीँ न कहीँ राजनीतिकरणमा चाहिँ लागिरहेछन् होइन, आफ्नो भन्ने चलको चाहिँ नेपोटिजम बढी चलिरहेछ होइन, न युनिभर्सिटीको शिक्षाको स्तर राम्रो छ, न त्यहाँ प्राध्यापक गर्ने शैलीहरू राम्रो छ। अब यहाँ कुनै पनि बेला तपाईँले यसमा पनि देख्नुभयो, केही गर्यो भने प्राध्यापकलाई समेत लगेर चाहिँ हालिदिने, भएन भने मुद्दा फिर्ता लिने होइन। तपाईँले यस्तै गर्दै जाँदाखेरि न यहाँ रोजगारीका अवसर छन्, न स्किल डेभलपमेन्ट गर्ने, अब भनौँ न सस्टेन खालको एउटा त्यो मानिसले काम गरिसकेपछि त उसको जीवन निर्वाह गर्ने खालका स्किलहरू उसलाई सिक्नु पर्यो, भोकेसनल उसमै गएको छ भने पनि।
मूलत राजनीतिक इमान्दारिताकै कारण नहुँदा आजको यो मुलुकको निराशा हो।
भनेपछि पढ्यो यसो छैन नि। जस्तो स्वास्थ्यको कुरा गयो भने यहाँ इपिडेमिक पेन्डेमिक कुरा गरेर आयो भने हामीले त कोभिड-19को बेलामा हेऱ्यौँ, त्राही त्राही भयो तपाईँको होइन, कहीँ गएर चाहिँ बस्ने उपचार गर्ने ठाउँ छैन, उपचार गर्ने हस्पिटलहरूको उसमा छैन इक्विपमेन्ट डिभाइसेसहरू, औषधिहरू, उपचारहरू छैन, जान सक्ने आधार छैन, कस्तो चाहिँ त्राही त्राही अवस्थाहरू आउँछ। यो कुरालाई जब सम्बोधन हुँदैन अनि नागरिकहरूमा त वितृष्णा आउनु स्वाभाविक छ। उनीहरूले फर्दर कहाँ पाइन्छ कि होइन, आफ्नो फर्दर करियरका ग्रोथका लागि जाने भए, रोजगारीका लागि जाने भए, आफ्नो जीवनयापन निर्वाह गर्नका लागि पनि बाध्य भए। कति चाहिँ फर्दर एजुकेसन गर्नका लागि जाने चाहिँ त्यो आफ्नो चाहनाले जाने स्वाभाविक छ, त्यो हरेक मुलुकमा हुन्छ। कुनै पनि मुलुकले अर्को ठाउँमा राम्रो शिक्षा छ भने जान्छ, त्यो कुरो अर्कै भयो। अथवा उसले आफ्नो कुनै राम्रो जागिर पायो अथवा कुनै होइन करियर अपर्च्युनिटिज पायो अथवा बिजनेस ग्रोथ हुने कुराहरू पायो भने त्यसलाई ग्लोबल अहिलेको कन्टेक्स्टमा उनीहरू जान्छन्। त्यो कुरो चाहिँ स्वतः उनलाई आफ्नो इच्छाले जाने कुरा हो। यहाँ त बाध्यात्मक परिस्थिति ल्याइदिएको छ, जबकि राज्य संयन्त्रले नै यस्तो अवस्था बनाएको छ कि जानलाई बाध्य तुल्याएको छ।
अब त्यही 10 वर्षे सशस्त्र युद्ध गरेर उनीहरूले जनयुद्ध भन्ने गरेका छन्।
हजुर हजुर
त्यो समयमा नेपालका कैयौँ व्यक्तिहरू हाराबारा हुनु पर्यो, कैयौँका कोख रित्तिए, 17,000 व्यक्ति दुवै पक्षबाट ज्यान गुमाएको अवस्था छ। तिनै व्यक्तिले अब सुशासन, समृद्धि, विकास गर्ने भनेर शान्ति प्रक्रियामा आए र शान्ति प्रक्रियामा आउँदा तिनै नेतालाई तपाईँले वार्ताको निम्ति सुरक्षा दिँदै हिँड्नु भएको थियो। म त्यो दिन स्मरण गर्छु।
भयो,
तर आज उनैले भने अनुरूपको संविधान निर्माण भएको छ। यो संविधान निर्माण हुँदा पनि तपाईँ आफैले उल्लेख गर्नुभयो, शिक्षा ठिक छैन, स्वास्थ्य ठिक छैन, रोजगारी ठिक छैन, सुशासन ठिक छैन, विकास ठिक छैन, रुल अफ ल छैन भनेर भन्दै हुनुहुन्छ भने आफैले त्यत्रो लडेर लिएर आएको एउटा व्यवस्था र त्यही व्यवस्था अन्तर्गत निर्माण गरिएको संविधान अन्तर्गतको मुलुक राज्य सञ्चालन हुँदा पनि आम मान्छेले अनुभूत गरेको समाज र देश किन बन्न सकेन?
यही त अचम्म छ। तपाईँले एकदम सही राख्नुभयो। केही गर्छ कि यत्रो मानिसहरू हताहत भए, के का लागि गरियो त होइन? त्यो चाहिँ कन्फ्लिक्टलाई रिजोल्युसन गर्नका लागि होइन, कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट अनुसार ठिक छ, सबै पार्टीहरू मिलेर अब एउटा लोकतन्त्रको होइन संस्थागत विकास गर्ने अथवा यस्तो स्थापना गर्ने भन्ने सन्दर्भ गइरहँदा आम नेपालीहरूको एउटा सहयोग पनि प्राप्त भयो, अब गर्छन् कि भन्ने होइन। एउटा चाहिँ त्यो गरिसकेपछि नागरिकले त्यो जुन एसपिरेसन छ, नागरिकको चाहना छ, जसरी दुःख पाए र नेताहरूलाई पनि त्यो एउटा उहाँहरूप्रति एउटा विश्वासको वातावरण भएर टाइम एन्ड अगेन उनीहरूलाई जिताउने काम पनि गरे होइन, त्यसलाई अनुमोदन पनि गरे, व्यवस्थाको पनि अनुमोदन पनि गरे। यी सबै काम त अब नेपालको आर्थिक अवस्था राम्रो हुन्छ, सम्पूर्ण नेपालीको एउटा गर्व गर्ने वातावरण आउँछ होइन। हिजो एकात्मक चाहिँ यो होइन प्रणालीबाट कमसेकम लोकतान्त्रिक अवस्थामा सबैको अधिकारहरू सुनिश्चित हुन्छ, मेरिटोक्रेसी हुन्छ, मानिसले आफूले दुःख गरेको त्यो पोटेन्सियलिटिजहरू आफूसँग भएका ती होइन जे जे होइन क्षमताहरू छन् त्यो क्षमताहरूको आधारमा त्यो एउटा उनीहरूले एउटा राष्ट्रमा एउटा योगदान गर्ने ठाउँ पाउँछन्। सबै कुराहरूको त यो आशा एउटा भरोसा राखेर गरे नि। यिनै कामहरू हामीले पनि गर्दै गर्दा ल न त यो सुधार्नु पर्यो, गर्नु पर्यो, राम्रो गरिदिनुहोस् भन्ने त भनिरहेको हो। तर यहाँ के भइदियो भने यसमा आइसकेपछि यस्तो नराम्रो चाहिँ नि एउटा प्र्याक्टिस सुरु भयो, संस्कारको रूपमा डेभलप भयो कि राजनीतिमा, कि अर्को चाहिँ तपाईँलाई पार्टीलाई अथवा अर्को आफ्नो प्रतिद्वन्द्वीलाई होइन उसलाई ठिक गर्नका लागि मनी, मसल्स, करप्सन यी कारणले आउने हुन्। अनि यी कामहरूले गर्दाखेरि चाहिँ तपाईँलाई गलत संस्कारको रूपमा नै राजनीतिमा एउटा चाहिँ हाबी भयो। यो हाबी यो हुँदाहुँदै उहाँले भन्नुभएकै छ त, नेपाली कङ्ग्रेसका लिडरले नि भन्नुभएको छ, स्वयं प्रधानमन्त्रीले भनेको छ, अहिलेको प्रधानमन्त्रीले नि भनेको यति करोड लाग्छ, यति निर्वाचन हो भन्नुहुन्छ होइन। नेपाली कङ्ग्रेसका उहाँले बोल्नु भएको छ महामन्त्रीले, मैले त यो टिकटमा चाहिँ धेरै महँगो भयो भन्नुभएको छ। अब के हो भन्दा एकपटक यो शासनमा सत्तामा जसरी नै बस्ने र यो देशलाई लुट्ने कहाँबाट हुन्छ, भ्रष्टाचार गरेर हुन्छ कि नीतिगत कुरामा भ्रष्टाचार गरेर हुन्छ कि आम रूपमा तल चाहिँ सरकारी संयन्त्रमा, ब्युरोक्रेसीमा अथवा सेक्युरिटी फोर्सेसमा लगाएर त्यहाँबाट गरेर हुन्छ कि उनीहरूलाई आफ्नो नियन्त्रणमा, आफ्नो मातहतमा आफूले भनेको कुराहरू गर्न लगाएर होइन गलत कामको उसमा अभ्यासहरू भए क्या। यही हो। यसैले गर्दाखेरि के भन्दाखेरि अनि तपाईँले भनेको मानेन भने उनीहरूमाथि नै कारवाही गर्छ, डन्डा चलाउने, भनेको मान्यो भने उनीहरू पुरस्कृत हुने।
डन्डा चलाउने।
भनेपछि त वितृष्णाको लेभल त कहाँ पुगिसक्यो। अनि उनीहरूबाट भनौँ न अनड्यु एडभान्टेज त्यो करप्सनको उसमा यहाँ तपाईँले सुन्नुभएको छ नि, इमिग्रेसनको अस्ति मात्र आएन त तपाईँलाई जुन बाहिरको लागि घुस दिएर होइन त्यहाँको चाहिँ नि एउटा चाहिँ ऊ कमिटी नै बनाएको छ अरे तपाईँ, जसले चाहिँ कति 40-50 हजार चाहिँ एउटा चाहिँ घुस लिएर अनि त्यो चाहिँ एउटा फन्डै जम्मा गरेर अनि त्यो चाहिँ बाँड्ने चलन भनेर एउटा बयानको ऊ मैले हेर्दै थिएँ।
तर सर यो
अब यो कुरा त प्रोटेक्सनको रूपमा गयो नि त होइन, आम रूपमा संस्थागत रूपमा मैले त्यही भएर भन्ने गर्छु यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सको रूपमा डेभलप भए, चाहे सरकार होस् चाहे उहाँहरूसँग सम्बन्धित अन्य सरकारवाला संस्थाहरू भए। र अब त्यसैको लागि त होडबाजी भयो, कुन ठाउँमा जानलाई मारामार गर्ने, मन्त्रीलाई फकाउने, रिझाउने, प्रधानमन्त्रीलाई रिझाउने, यस्तो खालको अवस्था आएको हुनाले नै त यो कुराहरू आइरहेछ। त्यसकारण प्रश्रय पायो कसले भन्दा अपराधीले पाए, गुन्डाले पाए, फटाहरूले पाए, उनीहरूको एक्सेस नै एकदम चाहिँ सरकारसँग रहने भयो।
सर यो त 2007 सालको राजनीति होइन, 47 सालको होइन, 62-63को होइन, यो त 2080 सालको राजनीतिमा हामी आइपुगेका छौँ। करिब 10-10 वर्षको समयावधिमा नेपालमा राजनीतिक परिवर्तन भएका छन्। हामीले 70 वर्षको सेरोफेरोमा त 7वटा संविधान मात्र लेख्यौँ। अहिले त जन्मेदेखि मृत्युवरण नगर्दासम्म राजनीति गर्नेहरूले ठिक गरेनन् भनेर तपाईँहरू जस्ता प्रोफेसनल व्यक्तिहरू, पनि राजनीतिमा आइरहेको, वैकल्पिक भनिएका व्यक्तिहरू पनि राजनीतिमा आइरहेको परिदृश्यमा पनि यो समाजकोलाई नेतृत्व गर्ने नेतृत्व वर्गको आचरणमा भिन्नता किन आएन? मूल प्रश्न त्यहाँ हो।
त्यो भिन्नता ल्याउँ भनेर आएको राजनीतिमा, बुझ्नु भएन? योभन्दा पहिला यो प्रजातान्त्रिक ऊ थिएन, प्रेसको फ्रिडम थिएन, तपाईँलाई यी भए गरेका गलत होइन अभ्यासहरू त्यति मानिस बाहिर आउँथेनन्, त्यहाँ पनि एक किसिमको थियो नि त। त्यसकारण त यो व्यवस्था बदलेर लोकतन्त्रका लागि साथ दिए जनताले, होइन र? एउटा डेमोक्रेटाइजेसन हुँदै गयो संस्थाहरूको पनि, चाहे त पुलिसिङकै कुरा गर्नु हो भने जनताप्रति उत्तरदायित्व हुने एउटा त्यो व्यवस्थाहरू आउँदै गर्दाखेरि त्यसलाई इन्डोर्स त गर्दै गयो नि, त्यो सँगसँगै काम पनि एक्सर्साइज त गर्दै गएको हो नि। समाज भनेको त सबै एकै ठाउँ मात्र विकसित हुने त होइन, सबै समाजका एलिमेन्ट्सहरूलाई सँगसँगै लानुपर्ने हो। तर यो कुरा अहिले बाहिर चाहिँ आइरहेको हो, तर यो काम पहिला नभएको चाहिँ होइन। फेरि यो भ्रष्ट हुने काम, यो लुट गर्ने काम, हजारौँ हजार बिघाका चाहिँ सम्पत्तिहरू त राणाकालमा पहिलाको बेला पञ्चायती व्यवस्थामा पनि त थिए नि। तर त्यो कुरा के थियो भने प्रेसको चाहिँ फ्रिडम नभएको कारणले त्यति बाहिर आएको थिएन। अब अहिले त सोसल होइन, तर यो मात्र होइन, यो मात्र चाहिँ होइन कि यो मात्र होइन भाष्य।
तर राजा नभएर अहिले यो देश यो अवस्थामा पुगेको भन्ने एक ढङ्गको भाष्य छ नि।
तपाईँले अहिले पहिला हेर्नुभयो भने एउटा कुरो केही बोल्दाखेरि लगेर चाहिँ सिधै जेलखानामा कोत्थ्यो, हामीले त हेरेका छौँ नि। प्रेसका चाहिँ केही कुराहरू राख्यो भने प्रेसमै छापा मारेर प्रेसहरू सहित जम्मै सिल गरिन्थ्यो, नजरबन्द गरिन्थ्यो, त्यही पञ्चायतमा गरिन्थ्यो, त्यही राणा शासनमा गरिन्थ्यो। तर यो राणा शासन पञ्चायतले त्यो डेमोक्रेटिक एउटा प्रिन्सिपल भ्यालु र अहिले 21औँ शताब्दीको जुन मानवीय एउटा चाहिँ नि होइन व्यवहारहरू हुनुपर्छ त्यो नभएको कारणले नै जनताले यो भएन भनेर नयाँ व्यवस्था इन्डोर्स गरेको हो नि त, होइन? त्यो तर त्यो चाहिँ के भने आशा अपेक्षा विश्वास सहित गरेको अहिले कुठाराघात भएको छ। त यो लेभलमा यसरी जानुको अर्थ त्यस कारण त यहाँ फेरि तपाईँको रिग्रेसिभ मोडका होइन राजनीतिक उहरू चाहिँ उठाउन थालेका छन् नि। अब होइन हामीलाई त पहिलाकै चाहिँ उसमा व्यवस्था जानुपर्छ भनेर यहाँ ठाउँ ठाउँमा यसो होइन यिनीहरू फेरि टाउको उठाएको अवस्था छ नि। कारण किन भन्दा यिनीहरूले गर्दा हो। यो अहिलेका सरकारमा चल्ने, सरकारमा चलाउने लोकतान्त्रिक व्यवस्थामा जो जो नेतृत्व गरे यिनीहरूको बदनियत होइन, यिनीहरूको चाहिँ कुचेष्टा, यिनीहरूले जानी जानी पनि त्यो चाहिँ के भने जनतालाई झुक्क्याउने काम र आफू सत्तामा लगेर सत्तामा रहने र सधैँ हालिमुहाली गर्ने प्रवृत्तिको जुन एउटा विकास भयो कुसंस्कारको रूपमा, जसले गर्दाखेरि फेरि हिजो रिग्रेसिभ मोडमा जानुपर्छ।
त्यसो भए
त्योभन्दा त यहाँ सयौँ राजा किन पालिराख्ने भनेर यहाँ कुरा पनि आयो नि, पूर्व राजालाई चाहिँ कहीँ कहीँ उठाउने कामहरू भइरहेछ, अहिले देखिँदैछ नि त। त्यस कारण यो कामहरू त्यो सर्वदा त्यो ठिक होइन भन्ने मानिसको हो, गरिसकेको विषय हो। तर त्योभन्दा पनि अझ चरम चाहिँ नि गएर होइन सप्रेस्ड हुन्छ, अझ सबैलाई मानिदिनु पर्ने छ, अब उनीहरूसँगै गएर धनुषटङ्कार गर्नुपर्ने अवस्था आउँछ भने लोकतान्त्रिक उसो के रह्यो त भन्ने।
अझै यसलाई सिम्प्लिफाई गरेर जाउँ।
हजुर
जस्तो 1980-90को दशकलाई स्मरण गर्यो भने नेपालमा अन्तर्राष्ट्रिय धान मिल कम्पनी 7वटा थिए।
हजुर,
हामी कोरियालाई धान सहयोगसम्म गर्ने अवस्था थियो, हामी चीनलाई गर्ने अवस्था थियो। तर आजको परिदृश्य हेऱ्यौँ भने ती सबै देशभन्दा हामी हरेक सूचकाङ्कमा पछाडि छौँ। आजको यथार्थ त्यो हो। र 9 वर्ष 10 वर्ष भारतमा भाजपाले नेतृत्व गर्दा सिङ्गो भारतको विश्व मानचित्रमा आफ्नो उपस्थिति बदलेको छ, परिचय बदलेको छ। चीनले त्यसै गरी बदलेको छ, जापानले त्यसै गरी बदलेको छ, कोरियाले त्यसै गरी बदलेको छ र मिडल इस्टले त्यसै गरी बदलेका छन्। इभन भुटानसम्मले त्यसै गरी बदलेको छ, बङ्गलादेशले त्यसै गरी बदलेको छ। तर हामी यो गरिबीको चरम भुमरीमा किन छौँ क्या? प्रश्न त्यो हो।
प्रश्न सिधा छ। नेपालमा सिन्डिकेटको रूपमा एउटा विकसित भयो, कसरी भयो भन्दा तपाईँले प्राइभेटाइजेसन गर्ने भनेपछि जोसँग हो त्यहाँ चाहिँ लेनादेना गर्ने, सरकारी सम्पत्ति तपाईँलाई चाहिँ नि सार्वजनिक सम्पत्ति निजीकरण गर्ने, लेनादेना गर्ने, भएका सम्पत्तिहरू सबै के त त्यो त सरकारको आय आम्दानी गर्ने बाटो हो नि त, आयमूलक कुराहरू हो नि। तिनीहरू सबै के त भन्दाखेरि व्यक्तिगतको लाभका लागि पुग्न थाल्यो। उनीहरूको ब्याङ्क ब्यालेन्स, उनीहरूको बाहिर, उनीहरूको विदेशमा लगेर ब्याङ्क ब्यालेन्स गर्ने, यहाँ सत्ता पुग्नको लागि जे पनि गरिदिने, यो सबै काम त के भयो भने त्यही चाहिँ तपाईँको करप्सनका कुराहरूले काम भयो होइन, त्यही भ्रष्टाचार। त्यस कारण त यसरी बढिरहेछ। अहिले पनि यो मुलुकले चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालको चाहिँ यत्रो भ्रष्टाचारीको उसमा राखिरहेको अवस्था त त्यही छ नि। त्यस कारण कुरो के भने हिजो पनि नभएको चाहिँ होइन, यो मुलुकले त्यस्तामा विगतमा पनि त उहाँहरूका राज्य सत्ता त चलेकै थियो नि त। यो त 10 वर्ष 5 वर्षमा पनि धेरै विकास गर्न सक्ने अब चाहिँ आधारहरू सम्भावना भएको हाम्रो देश हो नि यो त।
सबैले राम्रो देश भनेर त सबै घुमेर आएकाहरूले भनेका पनि त छन् नि। यो देशको प्राकृतिक स्रोतको कुरा गर्ने हो भने यो देशको चाहिँ प्रचुर सम्भावनाका विषयहरू, चाहे त्यो पर्यटकीय क्षेत्रमा होस्, होइन भन्नुहोस् त, चाहे चाहिँ अन्य उद्योगका कुरामा होस्, चाहे जडीबुटीका कुरामा होस्, चाहे अन्य नेचुरल रिसोर्सको कुरा, यो कुरा त मैले मात्र नि सबैले भने बुझेका कुरा छन्। तर सबैलाई के चाहियो भन्दा कहाँनिर चाहिँ पैसा आय आर्जन हुन्छ त्यहाँ त्यो चाहिँ खोज्न थाले।
भनेको चरम व्यक्तिवाद, अवसरवाद र लाभ, व्यक्तिगत लाभ प्राप्तिको पछाडि कुद्दा यो मुलुक यो बिन्दुमा पुगेको भन्ने तपाईँको कन्क्लुजन हो।
अनि खोज चर बिल्कुलै यो तपाईँको एउटा व्हाइट कलर क्राइम छ, गर्दिन भन्ने ढोँगी प्रवृत्ति छ, जो चाहिँ नीतिगत कुरामा नै भ्रष्टाचार गर्न लाग्छ, एउटा सिन्डिकेटको रूपमा रहेछ, एउटा सङ्गठित रूपमा नै करप्सनको जालो बनाएका छन्, जसले गर्दा राम्रो काम गर्नु पऱ्यो भने त्यहाँ टिप्पणी उठाउन गाह्रो हुन्छ, नराम्रो काम गर्नु पऱ्यो भने टिप्पणी सदर भएर काम गरेर सकिसक्छ, तैँ चुप मै चुप बनाइरहन्छ। त्यस कारण त अहिले भनौँ न कहिले हो, तर यो छोडिन्न, कहिले भएको निर्णयको कुरा अहिले त आउनु त आइरहेछ त, कहिले हो यसमा सार्वजनिक सम्पत्तिलाई निजीकरण गरेको कुरा त छोडिया त छैन नि, छोड्दैन नि।
त्यसैको चक्रव्यूहमा मुलुक छ।
हो यो कुरो चाहे मठ मन्दिर होस्, चाहे नेपाल सरकारका जग्गा होस्, चाहे सार्वजनिक जग्गा होस्, यो सबै के भयो भने उनीहरूलाई धनी बनाउनका लागि यो चाहिँ उनीहरूलाई निजीकरण गरियो।
चाहे ट्रस्टका कुरा हुन्,
त्यसपछि त्यो गरेपछि त्यसको बापत उनीहरूले चाहिँ होइन ठुलो रकम प्राप्त गरेका छन्, जसले फेरि अनि सरकार सञ्चालनमा छ। तपाईँलाई यो त यस मात्र छैन नि, द्वन्द्वग्रस्तकै बेला, द्वन्द्व जुन चलिरहेको बेलामा पनि यत्र अपराधीकरण भएन नि, सबै ब्याङ्क अनेक लुट्ने कामहरू भए ब्याङ्कका होइन, ती सबै कामहरू लुट्ने भए, व्यक्तिगत सम्पत्तिहरू हडप्ने कामहरू दुनियाँ भयो। हुँदै जाँदा पनि त्यो कन्टिन्युस भयो क्या फेरि। त्यसपछि पनि कहीँ न कहीँ के भयो त त्यसको रूप अलिकति फरक भए तापनि प्रवृत्ति त त्यस्तै खालको आयो। त्यसले गर्दाखेरि अहिले हामीले भन्नुपर्ने के छ भने यदि सबैले राम्रोसँग गरिदिएको खण्डमा यो देश विकास हुनलाई त्यति गाह्रो छैन। तपाईँले जसरी नाउँहरू लिनुभयो, हिजो हामी कहाँ नेपालमै चाहिँ होइन बाट निर्यात हुने वस्तुहरूको विषयमा अब अहिले साना साना कुराहरू पनि आयात गरेर चाहिँ यत्रो होइन फरेन करेन्सी चाहिँ बाहिर जाने अवस्थाहरू आइरहेछ, जसले गर्दा यो त यहाँ भनौँ न त्यो मात्र छैन, यहाँ त वृद्धि भएर तपाईँको मूल्य वृद्धि भएर एउटा इन्फ्लेसन भएर यस्तो अवस्था आइसक्यो, यहाँ त तपाईँलाई कमाइले उसले यहाँ टिक्न नसक्ने अवस्था आइसक्यो।
जनै आयात गर्नुपर्ने अवस्था छ, भटमास आयात गर्नुपर्ने छ, फापर गर्नुपर्ने अवस्था छ।
यी सबै कामले गर्दाखेरि यो गइरहेछ।
ठिक छ,
त्यसले गर्दाखेरि मेरो भनाइ के भने यहाँ चाहिँ राम्रोसँग कुनै पनि काम, साना साना काम पनि तपाईँले पर्यटककै दृष्टिकोणले मात्र राम्रो राम्रो ठाउँहरू सरसफाइ गरेर, वातावरण राम्रो सफाइ गरेर होइन, यहाँका कुराहरू बाटाघाटाहरू सामान कुराहरू बनाएर जन्मे तपाईँलाई हामीले सुरु भएदेखिको मैले यसो हेर्छु, हामीले थाहा पाएदेखिको एउटा चाहिँ हाइवे अहिलेसम्म बनाउन सकेका छैन। सिम्पल यति, योभन्दा चरम भ्रष्टाचार, चरम व्यतिथि, चरम यिनीहरूप्रति इरेस्पोन्सिभ, अनअकाउन्टेबल, हेर्नुहोस् त यस्तो खोइ जवाफदेहिता खोइ।
तर त्यही चिज चिर्नको निम्ति तपाईँ पनि प्रहरी प्रमुख भइसकेको व्यक्ति राजनीतिमा आउनुभयो, दुई दुई पटक तपाईँ चुनाव लड्नुभयो प्रतिनिधि सभाको, खोइ त तपाईँलाई पनि मतदाताले त पत्याएनन्,
अब होइन चुनाव होइन पत्याउनु भएन, मलाई यो लाग्छ अब सबैले पत्याउनु त नभनौँ, जित्नलाई गाह्रो बनाए होइन, जित्ने सङ्ख्यालाई नदिएकै भोट त भन्नु भएन, किन उहाँ अनादर चाहिँ नगरौँ।
जित्ने सङ्ख्या अनुरूप पत्याउनु भएन।
तर मैले सुरुमै तपाईँलाई भनेको थिएँ, मेरो मात्र कुरा होइन, तपाईँले हेर्नुहोस्, अध्ययन गर्नुहोस्, हिजो के गरेको थियो त्यो भन्ने कुरो, यो देशका लागि लगानी के गर्यो त उसले होइन? जाहिर खाएर मात्र त जाहिर त जाहिरभन्दा त बढी त 24 घन्टामा कति काम गरियो होला। एउटा कुल्लीले पनि त एउटा तलब पाउँछ नि, कुल्लीले पनि त काम गर्दा त पाउँछ नि त। हामीले पनि त जाहिर खाँदाखेरि त त्यो तन मन सबै दिएर काम गरेर होइन, आफूलाई अध्ययन पनि गरेर, आफूलाई इन्टरनेसनली पनि ग्लोबल कन्टेक्स्टमा पनि उभ्याएर होइन, यहाँ नेपालमा पनि चाहिँ नेपाली जनताप्रति हृदयदेखि नै काम गरेको हो, हृदयदेखि नै यो मुलुक बनिदियोस्। हरेक मन्त्रालयहरूलाई अरू कार्यान्वयन गर्ने निकाय हामी भएको हुनाले अरूसँग पनि समन्वय गरेर विकास निर्माणका कामहरू राम्रो होस्, भ्रष्टाचार गर्ने कामहरूलाई तह लागुन्, अपराधीहरूले टाउको उठाउन नपाओस् भनेर त यसमा त हामी एकदमै निर्भीकताका साथ लगेको हो नि। तर यो कुरा नै भोलिका दिनमा यिनै हुन्। जस्तो भनौँ न, तपाईँले अहिले राख्नुभयो कहीँ योजना आयोजना र आने निर्माण सम्पन्न हुन नदिने, समयमा सम्पन्न नहुने, अनि त्यसको पिरियडिक इभ्यालुएसन नगर्ने, कसैप्रति पनि जवाफदेही नहुने होइन। तपाईँलाई त्यो काम गर्नका लागि अन्य कुनै एउटा चाहिँ नि भनौँ न डनगिरी अथवा के चलेकाहरूलाई कसैलाई बुझाइदिनु पर्ने ट्याक्स, जो नेपाल सरकारको लुपमा ट्याक्समा आउनुपर्ने कुरा अरूलाई बुझाउनु, यस्ता कुराहरू देख्दाखेरि त हामीले त्यो चाहिँ होइन त्यसलाई चाहिँ निरुत्साहित गर्दै त्यसलाई चाहिँ पुरै निमित्यान्न पार्नुपर्छ भन्ने म त त्यस अनुसार लागेको पुलिसिङ गरेको म आफूले लाग्दछ। मलाई जनताले त्यसरी बुझ्नुहुन्छ भन्ने मेरो आफ्नो बुझाइ थियो।
तपाईँले अहिले भन्नुपर्दा हिजोको त्यो होइन नगरपालिकाको मेयर अथवा कतै भएको गाविस अध्यक्ष त होइन, हामीले नेपाल प्रहरी सङ्गठनमा रहेर त्यसमा गर्नुपर्ने कामका सन्दर्भमा बियोन्ड पुलिसिङ पनि काम गरेको नाताले र विकास र यो सुरक्षा र विकास सँगै लानुपर्छ, जसले गर्दा राष्ट्रियतामा अभिवृद्धि गर्छ। हिजो बाहिर बाहिर भएका मुलुकहरूको पनि एउटा चाहिँ अनुभवको आधारमा कसरी द्वन्द्वग्रस्त द्वन्द्वमा परिणत भए मुलुकहरू भन्दा यी कामहरू गर्न हुँदैन है, नेपालमा यो चाहिँ यस्तो छ भनेर त्यो अनुभवको आधारमा पनि बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा गरियो। तर त्यसको आधार हामीले चाहिँ अब होला हाम्रा कमजोरी त यही भयो नि त, राजनीति त कस्तो भइसक्यो भने होइन तपाईँलाई चाहिँ एउटा पैसा नभइकन कुनै चाल्नै नसक्ने अवस्था आइसकेको पुरै के छ त।
हिजो तपाईँले बुझेको, तपाईँ प्रहरीमा सेवा गर्दै गर्दाको बुझेको देश र आज राजनीतिमा आउँदै गर्दाको समाज, देश, परिस्थिति कस्तो रहेछ, के फरक पाउनुभयो?
अब हामीले त पहिला निर्वाचन गराउने कुरामा जान्थ्यौँ, शान्ति सुरक्षालाई विशेष प्राथमिकता राखेर गरिन्थ्यो होइन, त्यसमा हुने इलिगल प्र्याक्टिसेसहरू भनौँ न त्यस्ताहरूलाई चाहिँ हामीले नियन्त्रण गर्ने, आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्ने कामहरू हुन्थ्यो। त्यसमा त निर्वाचन आयोगहरूको विशेष होइन भूमिका हो त्यो। तर के भने अब अहिले आफै उत्रँदाखेरि त त्यसमा फरक धेरै देखियो हेर्नुहोस्, किनभने जनताकोमा पनि एउटा यस्तो बनिसकेछ कि नेतृत्व नेताहरू भनेको पैसा कमाएका हुन्छन्, यिनीहरूले पैसा कमाएको कुरा हामीमा पनि आइपुग्नुपर्छ भन्ने एउटा त्यो गलत ऊ चाहिँ मेसेज।
चुनावको समय हामीले पैसा पाउनुपर्छ भन्ने रहेछ।
म त काहीँ न काहीँ तपाईँलाई भन्नु न, कहीँ संस्था बन्नु पऱ्यो भने त्यहीँ चुनाव दिनुपर्ने, त्यो बनाइदिइराखेको मुलुकप्रति जिम्मेदार भएर, नागरिकप्रति जिम्मेदार भएर, समाजप्रति होइन जिम्मेदार भएर जवाफदेहितापूर्ण रूपले काम गर्दै गएर गरेको भए उनीहरूले त्यसको चाहिँ नि सबै बेनिफिटेड हुन्थ्यो होइन, समग्र राज्यकै चाहिँ विकास हुने अवस्था आउँथ्यो नि। सबैले सबै ठाउँमा नै कन्ट्रिब्युट गर्ने हो, आफ्नो कन्स्टिट्युएन्सीमा गर्ने हो, आफूलाई दिएको जिम्मेवारीमा गर्ने हो, आफ्नो प्रेसिडेन्टमा गर्ने हो, सबैलाई नै त्यसरी चाहिँ नि गएको भए होइन देश त बन्न त धेर लाग्दैन। तर यहाँ के भइदियो भने भएका आयोजना योजना काम गर्ने सन्दर्भमा घुसखोरी चल्ने, अन्डर the table चल्ने, भ्रष्टाचारको चाहिँ नि होइन एकदम अखडा बनाउने, अनि त्यसैको आधारमा अनि आफू चाहिँ सामाजिक रूपमा प्रतिष्ठित हुने। अहिले पनि तपाईँलाई यही कुरा सुरुमा गर्नुभएको थियो नि, मान्छेले त्यत्रो कमाउँदा कमाउँदा के भन्दाखेरि प्रतिष्ठा ल्याउनलाई अब पैसाले नै चाहिँ प्रतिष्ठित हुन खोज्यो नि त, समाजमा प्रतिष्ठा पनि चाहिएको छ। अनि अर्को उसबाट के भन्दाखेरि कमाइ धमाइ गरेर अनि प्रतिष्ठा खोजिरहेछ, किनभने त्यसमा एक्सेस सजिलो भयो, बुझ्नु भएन।
तपाईँ आफैलाई मूल्याङ्कन गर्नुभएको होला नि, जसरी यो प्रहरीमा रहँदा उल्लेख्य काम गरेँ भन्ने तपाईँले दाबी गरिरहनु भएको छ, चाहे त्यो सुशासनको सन्दर्भमा होस्, चाहे त्यो सुरक्षाको सन्दर्भमा होस् र त्यसलाई सँगसँगै विकाससँग जोडेर लिएर जाने सन्दर्भमा होस् र आफू विश्व प्रतिस्पर्धामा उत्रेको व्यक्ति भनेर भन्दै हुनुहुन्छ भने त्यस्तो व्यक्तिले चुनावबाट किन हारे भनेर पनि समीक्षा गरिरहनु भएको छ होला नि।
समीक्षा गरिसकेँ मैले त भनिसकेँ त, यसमा मैले दाबी मात्र होइन, मैले त अध्ययन गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो।
के रहेछ त खास, किन हार्नु भएछ,
तपाईँ लगायत सम्पूर्ण चाहिँ प्रेसलाई, सम्पूर्ण नेपाली उसमा होइन जनतालाई, त्यहाँ गएको कन्स्टिट्युएन्सीका मतदाताहरूलाई मैले त मेरो भन्ने नै त्यही थियो, तपाईँहरूले यसमा चाहिँ कम्पेरिटिभ स्टडी गरिदिनुहोस्, एनालाइसिस गरिदिनुहोस्, यसमा बेटर को छ त्यसमा हेर्नुहोस्, हेरिदिनुहोस्, जसले यसमा आम रूपमा हामी सबैको भलो गर्न सकोस्, नेपाल र नेपालीको गर्वले गर्ने स्वाभिमानका साथ, राष्ट्रियता भावना साथ होइन, एउटा सोभरेन्टी, एउटा सोभरेन नागरिक भएर बस्न सक्ने कसले गर्न सक्छ भन्ने यो अब मैले यो तपाईँलाई नगरेको होइन, मैले गरेको छु, तर गरेँ भन्दैमा अब गलत खालको राजनीति गर्नु मैले त्यतिखेर पनि भन्थेँ।
खास के रहेछ, किन हार्नुभयो?
कतिखेर त्यहाँ मलाई अब आएको थियो डिमान्डहरू, मैले यो यस्तो खालको राजनीति गर्न आएको चाहिँ होइन, सरी भनेको छु, तपाईँले यो कुरा देख्न नि सक्नुहुन्छ। अब मैले मात्र दावा मैले राम्रो काम गरेँ भनेको होइन, राम्रो काम गरेँ त हामी लगायत धेरै टिम छ, अरू पनि छन्, तर हाम्रो ऊ चाहिँ के भयो भने अब चिन्नु पनि पर्छ है, कसले काम गरेको राम्रो, कसले गर्न सक्छ, डेलिभरी कसले गर्यो। साँच्चीकै यहाँ त के भने प्रोपोगान्डाको राजनीति पनि आइरहेछ होइन, दुनियाँ प्रोपोगान्डाको राजनीति पनि आइरहेछ नि त अहिले। अब हामीलाई कसैबाट के भने भित्रभित्र कसलाई पेनिट्रेट गरेर आफ्नो राज्यका विरुद्धमा प्रयोग गर्ने कामहरू पनि पोलिटिकली पनि भइरहेछन्। धेरै कुरा विचार गर्नुपर्ने चाहिँ स्थिति यस्तो एउटा चाहिँ यस्तो स्थिति आइसकेको छ, हामी कसका लागि कम्फर्टेबल भइदिरहेछौँ, हाम्रो राज्य सत्ता, राज्य संयन्त्र, हाम्रो सरकार, हाम्रो नेपाली जनताको अभिभावक चाहिँ यही नेपालीले बनेको, यही नेपालीका लागि काम गर्नुपर्ने, यो हाम्रो नेपालको इन्ट्रेस्टमा हुनुपर्ने, हाम्रै स्वाभिमान राष्ट्रियता यो संरक्षणको विषयमा हुनुपर्ने, हाम्रो विकास र समृद्धिलाई अगाडि बढाउन सक्ने खालको हुनुपर्ने होइन। कसको इन्ट्रेस्ट सर्भ गर्दैछौँ, कसका लागि हामी कम्फर्टेबल हुँदैछौँ,
भनेको इमान्दारितापूर्वक काम गर्दा र मतदातासम्म पुग्दा त्यो इमान्दारितालाई आजको समाजले खोजेन भन्ने तपाईँको कतै न कतै एक ढङ्गको दुखाइ हो,
दुखाइ भएन, अब होला हाम्रो नि कमजोरी भयो होला, किनभने हामीले के सोच्यौँ भने हामीले जस्तो हिजो काम गर्दै जाँदा त राम्रो काम गरेका थियौँ, ठिकै छ, अपराधी त अपराधी, कोही सकियो होला नि, कोही के भयो होला नि, कोही जेल नेल गयो होला नि, कोही कालकोठरीमा छन् अहिले पनि। अब यिनीहरूको कुरा त अब यो अरूले त इन्डोर्स गर्नुहुन्छ भन्ने पनि हो हाम्रो सोचाइ, हामीले पनि त्यो सोच्यौँ। अब आफ्नो पनि कमजोर भयो होला, यो व्यवस्था कसरी चाहिँ होइन क्याम्पेन गर्नुपर्ने, कसरी अलिकति अगाडि आफूलाई बढाउनु पर्ने भन्ने कुराहरूमा कसरी इन्टरेक्टिभ हुनुपर्ने, कसरी आफ्ना कुराहरू अलिक बढी होइन सुसज्जित गर्नुपर्ने भन्ने विषयमा हाम्रा नि विकनेसेसहरू भयो होला। अथवा हामीलाई सायद यस्तो अहिलेको राजनीतिमा हामीलाई योग्य पनि सम्झेनन् होला, अहिले त अनेक छन् नि होइन। त्यसले गर्दाखेरि त हाम्रो यो भनिरहँदा के हो भने मेरो ऊ चाहिँ जिकिर मैले धेरै काम गरेँ भनेर भन्नुभन्दा नि एकपटक अब त्यतिखेरको कुरा थियो होइन, अबको दिनमा त अभि अरू आउला, तर अहिले पनि नागरिकको उसमा म रहँदै गर्दा पनि बदमासी गर्नेहरूको बिचलाई जत्थालाई, चाहे त्यो सिन्डिकेटमा होस् चाहे जसुकै होइन, एउटा चाहिँ ओहदामा बसेर गरेकोलाई त मैले कहिल्यै पनि इन्डोर्स गरेको छैन, अहिले पनि भनिरहेको छु। नचाहिने काम चाहे राष्ट्रपति सम्मानित राष्ट्रपतिले होस् चाहे अन्य संस्थाहरू कुनै नि गर्न पाइन्न भन्ने औँलो ठडाउँदै हामी त आइरहेका छौँ नि। किनभने जनताको हाम्रो भलाका लागि, भलोका लागि, हाम्रो नेपालीको भलोका लागि, हाम्रो देशको उत्थानका लागि, हाम्रो राष्ट्रिय एउटा उसमा चाहिँ नि ग्लोबल उसमा हाम्रो एरिनामा हाम्रो एउटा पोस्चर राम्रो गर्नका लागि विभिन्न खाले काण्डमा काम गर्दै गयो धेरै मानिसले। अनि एउटा यस्तो चाहिँ जत्था, एउटा यस्तो सिन्डिकेट छ, एउटा यस्तो चाहिँ टिम छ, जुन टिम जहिले पनि त्यो सरकारमा अथवा हरेक उसमा प्रभुत्व जमाउनु खोज्छ, अनि त्यसले चाहिँ नेपाल र नेपालीको सबै गर्व गर्ने बाटो चाहिँ सकाइदिन्छ।
सकाइदिइराखेको छ। ठिक छ,
हेर्नुहोस् न अहिले विगतमा भएका घटनाक्रमहरूले, चाहे शरणार्थी प्रकरणदेखि लिएर अहिलेकादेखि लिएर, अब अहिले त हुँदाहुँदै सबैभन्दा देशको अब भनौँ न यत्रो वर्ल्डमा धनी भएर नेपालको एउटा इज्जत त्यो मानेमान त हो नि। कोही धनी हुनु भन्ने कुरो चाहिँ नि नराम्रो त होइन नि, तर के भने राज्यको एउटा चाहिँ नियम कानुन एउटा उसमा रहेर होइन त्यसले चाहिँ एउटा आफ्नो आय आर्जन गर्नु संसारमा यस्तो खालको चाहिँ, किनभने अहिले यो अर्थको एउटा ठुलो पावर पनि त छ नि, अनि त्यसका लागि पनि त हो नि होइन र, आर्थिक समृद्धिका लागि विकासका लागि त यो सबैजना चाहिँ राम्रो हुनु पऱ्यो नि त सबैको।
हुन्छ,
अब यो पनि त अब कहीँ कहीँबाट त हेर्नुहोस् जाँदाखेरि कसरी कमाएछ कसरी उ भएछ भन्ने कुराको त आयो त। फेरि
ठिक छ। म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, छोटोमा प्रश्नको जवाफ दिने प्रयास गर्नुहोस्। अहिले संविधान कार्यान्वयनमा गएको 8 वर्ष भयो, तर यो संविधानलाई चाहिँ उल्टाउनुपर्छ भन्ने विषयहरू पनि आइरहेका छन्। संविधानका केही विषयमाथि चाहिँ पुनर्विचार गर्ने बेला आएको हो, छोटोमा जानुहोस्।
यो हाम्रो अक्षमता एउटा चाहिँ प्रदर्शन भइरहेछ। एउटा संविधान जारी गर्दैमा पनि त्यत्रो समय लाग्यो होइन, दुई दुई कार्यकाल भयो संसदको होइन, र त्यो जारी त भइसक्यो, त्यसपछि जारीले कार्यान्वयन गर्ने दृढता छैन, सक्षमता छैन, त्यसलाई पनि कार्यान्वयन गर्नलाई स्पष्ट उसका साथ लाग्नुपर्ने होइन, त्यो चाहिँ साहस, त्यो इमान्दारी प्रयास होइन, त्यो नैतिक साहस नै भएन क्या। जब तपाईँ चुक्नुहुन्छ अनि त्यसपछि त्यो कार्यान्वयन गर्न सक्दैन। म त यहाँनिर भन्छु र अहिले तपाईँलाई अब यति वर्षसम्म 72 सालको संविधानको कुसामा अहिले आउँदै गर्दा होइन र 80 सालमा 8 वर्षसम्मकोमा त हामी जानुपर्ने होइन, संहिता कार्यान्वयन गर्न सक्ने त्यही खालको के अरे कार्यान्वयन गर्न सक्ने अवस्थामा हामी पुग्नुपर्ने होइन, त्यो त 2-2 वर्ष 3 वर्षमा जानुपर्ने हो नि त।
अहिले धर्मनिरपेक्षता र गणतन्त्रलाई उल्ट्याउनुपर्छ भन्ने
अब यतिखेर त इरेलेभेन्ट भइसके पनि हुन्छ नि कतिपय, किनभने त्यहाँ कार्यान्वयन गर्न नसक्दाको त्यसको चाहिँ एउटा कन्सिक्वेन्सेसहरू होइन यहाँ देखिन थालिसक्यो कि डेलिभरीमा राम्रो भएन, सर्भिस डेलिभरीमा राम्रो भएन, सुशासन भएन, भ्रष्टाचार रह्यो सबैतिर, सबैमा एउटा चाहिँ नि त्यो होइन भनौँ न त त्यो सिन्डिकेटको परिपाटीको चाहिँ फेरि झन् चाहिँ बढी जकडियो।
यो संविधानको सबैभन्दा महत्त्वपूर्ण पक्ष सङ्घीयतालाई जोडिएको छ र सङ्घीयता कार्यान्वयन हुन नसक्नुको पछाडि चाहिँ प्रदेशलाई प्रहरी दिन नसक्नु हो भनेर भन्ने गरिएको छ।
अब यो म आउँदै थिएँ, तपाईँले यसमा आउँदै गर्दा
अहिले यो निकै चर्चाको विषयमा पनि छ। यो प्रहरी समायोजन ऐनको विषय दुई खाले व्यक्तिले दुई ढङ्गले हेरी पनि राखेका छन्। तपाईँको बुझाइ के हो?
सङ्घीय प्रहरी ऐन आउनु पर्यो, निजामती चाहिँ प्रहरी निजामती सेवा ऐन आउनु पर्यो सङ्घीय, अनि त्यहाँ कसरी चलाउने प्रदेशमा भन्ने होइन, त्यहाँभित्रको प्रशासनिक अवस्था क्लियर हुनु पर्यो, प्रहरीलाई कसको चाहिँ उसमा होइन राख्ने हो, मातहत भन्दा पनि कसको सुपरभिजनमा राख्ने, कसले हेर्ने भन्ने हो। किनभने सिभिल सुप्रिमेसी भन्ने कुरा जुन लोकतान्त्रिक अवस्थामा छ, प्रहरीलाई नै हामी जवाफदेही बनाउनुपर्छ, जवाफदेही बनाउँदा पनि हुने हो।
तैपनि सिभिल सुप्रिमेसीको जुन एउटा भ्यालु छ, नर्म्स छ, त्यसलाई राख्ने हो भने पनि प्रदेशको मातहत बस्नुपर्ने हो कि सिडिओ कसको मातहत बस्ने हो भन्ने छैन, अरू केमा भन्ने छैन। प्रहरीलाई लगेर खालि त्यहाँ अलपत्र पारिदिने।
अझै दर्शकले बुझ्ने गरी
हामी नेपालको अहिलेको सन्दर्भ हेऱ्यो भने त्यहाँ गएर प्रहरीले गर्नुपर्ने निर्दिष्ट ऊ त के हो भन्दाखेरि त्यहाँ त ब्ल्याक एन्ड व्हाइट हुन्छ, डकुमेन्टेड हुन्छ, त्यसको आधारमा पो नियम कानुन लगाएर एक्जिक्युट गर्ने हो त, इम्प्लिमेन्ट गर्ने हो प्रहरीले त। उनीहरूको मौखिक आधारमा, मौखिक आदेश त आदेश हुन्न नि, कोही मन्त्रीको अथवा कोही प्रधानमन्त्रीको अथवा अरूले चाहेको सिडिओको मौखिक, यहाँ समस्या के भने सिम्प्लिफाई गरेको मौखिक आदेशमै चल्ने खालको प्रहरी बनाउने हो भने अहिले लिएर गएर यसमा बनाउँदा हुन्छ, तर यसरी गर्न हुन्न भन्ने मैले अभिव्यक्ति हामीले दिइ पनि सकेका
सर, यसलाई अलिक सिम्प्लिफाई गरेर जाउँ न, सिम्प्लिफाई गरेर जाउँ। तर दुई खाले धार छन् अहिले यो प्रहरीलाई सङ्घीयतातर्फ लैजाने सन्दर्भमा।
छौँ। हजुर,
एक थरीले भन्दैछन् शासन भइसके पछाडि प्रहरी डन्डा पनि दिनु पर्यो तब न परिणाम निकाल्न सकिन्छ, नभए यस्तो सङ्घीयताको के काम भनेर भन्नेहरू एकातर्फ छन् भने नेपाल जस्तो भौगोलिक, सांस्कृतिक, आर्थिक र विभिन्न सामरिक दृष्टिकोणले खुल्ला सिमाना भएको देशमा, सानो विशाल देश भारतको छेउमा रहेको नेपालको खुल्ला सिमाना भएको देशमा यदि प्रदेशलाई प्रहरी दिने हो भने यो देश भारतले खान्छ भन्ने कोणबाट पनि कतिपयले हेर्ने गरेका छन्। के प्रदेशलाई प्रहरी दिँदैमा भारतले यो देश खाइहाल्ने अवस्था हो
हाम्रो देशको क्यापासिटी चाहिँ, हाम्रो राष्ट्रको क्यापासिटी त्यति मानेमा छैन। अपराधीलाई तपाईँलाई चाहिँ कारवाही गर्ने सन्दर्भमा पनि न सुपुर्दगी सन्धि कुनै चाहिँ उसमा भएको छ, न कुनै अपराधीलाई चाहिँ अर्को देशले हामीलाई पठाउने भन्ने कुनै त्यसमा बाध्यात्मक परिस्थिति छ। यो त के छ भने एउटा प्रोफेसनल इन्स्टिङ्क्टको आधारमा यो चाहिँ अपराधीहरूको एक्सचेन्ज गर्ने कामहरू केही भइरहेछन् अहिलेसम्म, जुन कुरा त्यो नेपाल प्रहरीले अहिलेसम्म सक्षम भइरहेको अवस्था छ। तर यो त के छ भने इन्डिभिजुअल र नेतृत्वले गर्न सक्ने मात्रै विषय रह्यो, सिस्टमले गर्ने विषय हो त, प्रणालीगत रूपमा यसलाई इक्विप गर्ने विषय हो त। त्यो ठाउँमा जसरी आए पनि चल्नु पऱ्यो नि, राम्रोसँग चल्नु पऱ्यो नि, स्ट्यान्डर्डाइज हुनु पऱ्यो नि, त्यो विषय त छैन। र अरू ठुला ठुला मेजर क्राइमहरू, सिरियस क्राइमहरू प्रदेशले गर्न सक्ने अवस्था छैन, तपाईँको रिसोर्सेस छैन।
भनेको अहिलेकै परिस्थितिमा प्रदेशलाई प्रहरी यसरी दिनु हुँदैन भन्ने तपाईँको अनुभवले त्यस्तो बताउँछ?
अहिलेकै अवस्थामा पनि हामीले स्पष्टसँग राखिदिएका छौँ, कतिपय मेजर क्राइमहरू, सिरियस क्राइमहरू चाहिँ सङ्घबाट हेर्ने, तर सङ्घबाट हेर्ने भने पनि त्यहाँको रिसोर्सेस अहिलेसम्म जुटाउन सकेका छैन। तपाईँले हेर्नुभयो भने 2 नम्बर प्रदेशको हिसाबले गऱ्यो नि, अब त्यो पनि कस्टम जेनेरेट गरेर वस्तु आयात गरेको हिसाबले त्यसले चाहिँ एउटा होइन जुन कस्टम आउँछ त्यसको चाहिँ नेपाल सरकार रेभेन्यू जेनेरेट गरिरहेछ। त्यहाँ अन्य आधारहरू के छन् तपाईँका रिसोर्सेसहरू लाग्ने? अहिले तपाईँलाई भन्सारको चाहिँ शुल्क बुझाएर नेपाल कर्मचारीको तलब बुझाउनु पर्ने अवस्था छ, बाह्य ऋणको आधारमा यहाँ चाहिँ कर्मचारीको तलब बुझाउनु पर्ने अवस्थाहरू छ। अनि हामीलाई प्रहरी चाहिँ त्यहाँ तुरुन्तै चाहियो, फेरि त्यो पनि के भने प्रणालीमा रहेको प्रहरी कसले चलाउने, भोलि र जवाफदेही कहाँ बनाउने, अकाउन्टेबल कसलाई बनाउने। अहिले त केही घटना भयो भने सिडिओले मैले होइन भन्ने, मन्त्रीले मैले होइन भन्ने, अनि त्यही एउटा प्रहरीलाई निमुखालाई चाहिँ प्रहरीलाई मात्र बनाउने, अनि त्यहाँ राम्रो काम भयो भने त अनि सरकारले गरेको, मन्त्रीले गरेको, प्रधानमन्त्रीले गरेको भन्नलाई अहिले त पाइरहेको गरिरहेछन् भने, अनि नराम्रो काम कहीँ भयो भने राम्रो कामको जसले नि नराम्रो काम गरेको आफ्नै इन्स्टिट्युसन, आफू मातहतको इन्स्टिट्युसनको त त्यसको प्रभावकारी संयन्त्र त्यसरी नै बनाउनु पऱ्यो नि त, त्यसको पनि त जिम्मेदारी लिनु पऱ्यो। खोइ त भएको यहाँ यतिखेरसम्म अहिलेसम्म हेर्नुभयो भने कुनै आयोगमा कुनै अप्ठ्यारो अवस्थामा आयो भने त्यो प्रहरीकोलाई मात्र कारवाही गरिन्छ।
ठिक छ,
फेरि रिगार्डलेस अफ यो है, फेरि क्रिमिनल उसमा लागेका कुराहरू, क्रिमिनलमा लागेको कुराहरूलाई त जो जो लागेको छ होइन, त्यो त फौजदारी अपराधमा लागेको कुरा त अपराध। मैले भने तपाईँको प्रशासनिक काम कारवाहीको सन्दर्भमा, ल एन्ड अर्डर मेन्टेन गर्ने सन्दर्भमा होइन, कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि यस्ता किसिमका कामहरू भइरहेको भोलि प्रदेशमा जान साथ यो पहिला यो क्लियरिटी गर्नु पऱ्यो, कसले कसको मातहतमा कसरी चल्ने, कसरी त्यसलाई चाहिँ सुपरभिजन गर्ने, नियन्त्रण गर्ने भन्ने विषय आएपछि अनि बल्ल लैजाँदै जानुहोस्। र त्यसमा पनि फेरि के भन्दा उनीहरूको करियर ग्रोथको पनि राम्रोसँग त्यहाँ बनिसकेको छैन होइन। त्यहाँ डिआइजी अथवा एसएसबी यहाँ केन्द्रको उसमा बनेन भने, नियन्त्रणमा रहेन भने भोलि त्यहाँ त के हुन्छ, त्यो बिचमा खाडा लाउँछ नि त, तलकोले चाहिँ कमान्ड, चेन अफ कमान्डमा चाहिँ दरार पर्छ। त्यसलाई यी अवस्थाले गर्दा हामीले खोजेको लोकतान्त्रिक परिवेशमा चाहे सङ्घीयताको व्यवस्थामा राम्रो सर्भिस डेलिभरी होस्, सुशासन रहोस्, भ्रष्टाचारको चाहिँ होइन नियन्त्रण होस्, जनताले चाहिँ त्यसमा चाँडो से चाँडो सर्भिस पाउन् होइन, सबैलाई त्यो किसिमको अनुभूति होस् भन्नका लागि गरिएको हो। जब त्यसमा झन् ढिला सुस्ती हुने, एक कानुन अर्को कानुनसँग बाजिने, एक प्रदेश र अर्को प्रदेशको मै र तै हुँ भन्ने र प्रदेश र फेरि सङ्घको बिचमा चाहिँ दरार आउने र यो मुलुकमा हाम्रो अवस्थिति, हाम्रो तपाईँले अघि राख्नुभयो एलङ्गेटेड बोर्डरमा पनि एकरूपता नहुने, बोर्डरलाई कन्ट्रोल गर्ने सिस्टम पनि एकरूपता नहुने, एउटा प्रदेशले एउटा मान्ने, अर्को प्रदेशले अर्को मान्ने, अनि हाम्रो अवस्था त्यो छ क्या।
अपराधी यता र उता गएर लुक्ने,
बाहिर सङ्घीयता के भयो, स्विजरल्यान्डमा के भयो, इन्डियामा के भयो, अमेरिकामा के भयो भनेर मात्र त्यो अवस्थाले यहाँ त्यो डिक्टेट गभर्न गर्दैन। हाम्रो आफ्नै खालको मौलिक खालको व्यवस्था चाहिँ अपनाउनु पर्छ भन्ने विषय हामीले विदेशमा बसेका कुराहरू, किन यही कारणले हो नि तपाईँको। यहाँ त के भनिन्छ भने राजनीति गर्ने नाउँमा जे पनि राजनीति गरिरह्यो क्या यिनीहरूले, तर त्यो राजनीतिलाई असर गर्ने विषय अघि तपाईँले भने ठिक हो, रुल अफ ल जहाँनिर हुँदैन, जहाँ प्रहरी बलियो हुँदैन, जहाँ विधिको शासन हुँदैन, जहाँ नियम कानुनहरूलाई चाहिँ त्यो एउटा बाँध्ने एउटा है एउटा हुँदैन, यही प्रदेशमै लगेर तत्काल अहिले लगेर गयो भने त त्यहाँ त तपाईँको डिफ्रेन्सेस आएर त्यो काम गर्ने छैन, त्यो सम्हाल्न नसक्ने परिस्थिति आउन सक्छ।
अहिले प्रदेशलाई प्रहरी दिनु जरुरी छैन, सम्हालि नसक्नेको परिस्थिति हुन्छ। ठिक छ, म अत्यन्त अन्त्यमा छु, गिभ मी क्विक आन्सर।
हजुर,
अहिले भारतमा धर्मको राजनीति हाबी छ र त्यसको बाछिटा नेपालमा आइपरेका छन् र नेपाली कङ्ग्रेसका सभापतिसम्मले धर्म निरपेक्षताको विषयमा पुनर्विचार र बहस गर्न सकिन्छ भनेर अभिव्यक्ति दिइरहनु भएको छ। नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ र धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने अभिव्यक्ति देखिन थालेका छन् र सुनिन थालेका छन्। यसलाई कसरी लिनुहुन्छ, छोटकरी बताउनुहोस्।
कुन देशले के कुरा खोजिरहेछ भन्ने कुरा यो सरकारको विषय राख्नुहुन्न। हामी कहाँ एउटा चलन छ क्या, भारतमा त एकदम यस्तो भइरहेछ अरे, अब त यता पनि बलियो हुन्छ, कस्तो खालको मानसिकता हो यो? देश चलाउन आफूले सकिन्न,
तर हाम्रा नेता त दिल्लीमा पानी पर्दा यहाँ छाता ओढ्छन् नि त।
किन गएको छ नि त? यही गएर त यहाँ नैराश्यता आइरहेछ। ल हामीलाई दिनुहोस् न, हामी यही भनिरहेछौँ त, हामीलाई देखाए त हामी डेमोन्स्ट्रेट गरिदिन्छौँ, तपाईँहरूको अगाडि मिडियाको उसमा गर्नु भनेको छ। तपाईँ आफू कम्पिटेन्ट भएर, आफू प्रोफेसनल भएर यो देश मैले चलाउँछु, म गर्वका साथ हामीले गर्छौँ, राष्ट्रियता स्वाभिमान यही त भनिरहेछौँ हामीले। यो मुखले मात्र बोल्ने कुरा होइन, हिजो के गर्यो भन्ने विषय हो, कुनै मिडिया मात्र चलाएर हिँड्ने विषय पनि होइन यो। भने मतलब मुखले मात्र गर्ने विषय होइन। यदि प्रमाणित गरिएका विषयहरू छन् भने त्यसको चाहिँ प्रपर इभ्यालुएसन हो, त्यो इभ्यालुएसन गरेर अगाडि बढ्न जरुरी छ। यहाँ त के भइदियो तपाईँको भने यही आयो नि त, अब होइन के छ अरे, अब इन्डियामा के हुन लाग्यो अरे, अब नेपालमा पनि भनेर जुर्मुर्याउँछ। यो आवश्यकता नेपालको हो कि होइन भन्ने विषय पो मूलभूत रूपमा यो विषय हो त।
नेपालमा धर्मनिरपेक्षता र सापेक्षताको बहस छ, नेपालमा हिन्दू राष्ट्र हुन जरुरी छ कि छैन?
एउटा संविधान बनाएर हामी आइसकेको अवस्थामा यो संविधान कार्यान्वयन गर्नका लागि केही अप्ठ्यारोपन छ भने त्यहाँ यसो हेर्दै जाने हो होइन। तर त्यो धर्मनिरपेक्ष भएन त्यतिखेरको अवस्थामा यहाँ के चाहिँ कोलाहल मचिया छ? स्वतन्त्रताको पक्षमा धर्मलाई जबरजस्ती परिणत गर्न, अर्को धर्म चाहिँ मान्ने अवस्थाको सिर्जना गर्न दिनुहुन्न भने त स्पष्ट कानुन छ नि। कानुन कार्यान्वयन चाहिँ दृढताका साथ गराउनु पर्यो।
ठिक छ।
तपाईँलाई मान्ने अधिकार त तपाईँको हो नि, तपाईँलाई हिन्दू धर्म मान्नै पर्छ भने तपाईँको राम्रो डेलिभरी पनि त दिनु पर्यो। यहाँ तपाईँले राम्रा कामहरू गरिदिनु पर्यो, जनताले आश्वस्त विश्वस्त बनाउनु पर्यो, सामान्य कुराको लोभ लालचमा पर्ने नखालको वातावरण बनाउनु पर्यो। अनि कोही मान्छेले तपाईँको आस्था त कोही बेच्न चाहँदैन नि। तपाईँले चाहिँ तपाईँले हिन्दू बन अथवा यो बन भन्दैमा बन्न जाँदैन नि, उसले त आफूले हेरेको विचार गरेको छ। त्यो मानिसको त त्यो आफ्नो किसिमको नैसर्गिक अधिकार हो त्यो। त्यसकारण मेरो भनाइ के हो भने अर्काको लहलहीमा लाग्ने, अर्काको आधारमा राजनीति गर्नु खोज्ने, अर्काको घुँडा टेक होइन ऊ टेकेर बैशाखी टेकेर गर्नु खोज्ने हो, यस्तो प्रवृत्ति नै गलत छ।
अब अहिले पुराना पार्टी र पुराना नेताले यो देशको मुहार बदल्न सकेनन् भनेर वैकल्पिक राजनीतिक शक्ति, चाहे राष्ट्रिय राजनीतिमा रासोपाको उपस्थिति होस्, चाहे स्थानीय तहमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन, त्यसै गरी हर्क साम्पाङ र गोपी हमालको उपस्थिति छ, यो वैकल्पिक राजनीतिले मुलुकमा कसरी राजनीति गरिरहेको छ र यसले निकालेको परिणामलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
राजनीति भनेको स्टेट्सम्यानसिपको रूपमा अगाडि बढ्नुपर्छ, सबैले अभिभावकत्व ग्रहण गर्न सक्ने क्षमता हुनुपर्छ। सबैलाई गाली गरेर मात्र मै राम्रो भनेर आफू केही नगर्ने, अरूकोलाई गरेको कमजोरीको मात्र गाली गरेर होइन, त्यसको निकास दिन सक्ने एकदम दृढ, त्यसका एउटा राम्रो चाहिँ एउटा होइन प्लानिङ उसका साथ अगाडि आउन सक्नुपर्दछ, उसका योजनाहरू आउन सक्नुपर्दछ र आफ्नो पनि के पर्फर्मेन्स भनौँ न। यहाँ के हो भने सामाजिक भ्यालुजहरूलाई पनि एकदम यसलाई बिगार्ने कामहरू भएको छ, सोसल डाइनामिक्स नै एकदम बिगार्ने काम भएको छ। खालि यहाँ के राम्रो काम गरेको कुरालाई प्रशंसा गर्ने भन्दा पनि नराम्रो गरेकोलाई उछाल पछाल हुँदै नभएको कामहरू गर्ने कामहरू, प्रोपोगन्डाको राजनीति भनेर भन्छ नि अहिले, फिफ्थ जेनेरेसन वारफेयर भन्छ। यो प्रोपोगन्डाको राजनीति पनि एकदम बढी हाबी भइरहेछ। जहाँ हुँदै नभएको कुराहरू चाहिँ के भन्दा अहिले डिजिटलाइज युगमा तपाईँको सम्प्रेषण गर्ने, क्याप्चर गर्ने, त्यो क्याप्चर गरेर होइन अनि त्यसपछि नचाहिने कुराहरू चाहिँ प्रवाह गर्ने र त्यसको आधारमा सबैलाई चाहिँ प्रभावित गर्ने जुन एउटा डरलाग्दो अवस्थाहरू आएको छ, जुन कुरो इन रियालिटी ग्राउन्डमा त्यो कुरो भइरहेको हुन्न।
क्याप्चर गरिदिने।
त्यसकारण त्यो कुराहरू पनि हामीले चेक गर्नुपर्ने अवस्था छ, बुझ्नुपर्ने अवस्था छ। राम्रो गर्छु भनेर आउनेहरूको लागि ठिक छ, उहाँले गर्नु पर्यो, तर आफ्ना व्यवहारहरू आफ्ना चाहिँ होइन गर्ने नेतृत्वले प्रदान गर्न सक्ने नेतृत्वसँग पनि त त्यो एउटा हुन्छ नि, ओहो यसले त गर्न सक्छ है भन्ने खालको चाहिँ विश्वास गर्न सक्ने खालको उसका सबै नैतिक धरातलदेखि होइन, उसका हिजो काम गरेका कुरादेखि, उसका क्यारेक्टरदेखि सबै कुराहरू यो मान्छेले चाहिँ गर्न सक्छ भन्ने खालको त विश्वास र आशामा त धेरै कुरा रहेको हुन्छ नि, जुटेको हुन्छ नि।
तर वैकल्पिकले पनि पूर्ण रूपमा आशा भर्न सकेको छैन भन्ने कन्क्लुजन हो।
अब होइन, अब एउटा इन्डिभिजुअल कुनै मेयरहरूले रहेको कुरालाई काम जुन नामहरू लिनुभयो तपाईँले, मैले व्यक्तिगत रूपमा जान चाहन्थिनँ। काम गर्ने कुराहरू कतिले त अहिले डिजिटल उसमा नआएको अरू काम गर्ने पनि छन्, अब उहाँहरूले काम गरेको कुरा निकै आइरहेको चाहिँ देखिन्छ। तर काम गर्ने सन्दर्भमा पनि एउटा नेतृत्वमा जाने अथवा नेतृत्व गर्नेले चाहिँ सबैलाई एउटा प्रभावकारी समन्वय भन्ने छ, त्यहाँ प्रभावकारी समन्वय राखेर सबैको चाहिँलाई प्रतिनिधित्व गरेर गर्न, सबैलेको कुरा त चाहना त बुझाउन नसकेला, सबै पोलिटिकल पार्टीका कुराहरू त गर्न नसकेला, तर आम रूपमा जनतालाई ऊ लाग्ने गरेर एउटा समन्वयात्मक एउटा सिस्टम, एउटा प्रणाली पनि अगाडि लानुपर्छ भन्ने हो मेरो। तपाईँलाई त्यसमा होइन एउटा प्रोपोगान्डाको राजनीतिले मात्र हामीलाई कहीँ पुर्याउँदैन, झन् अझ अधोगति लान्छ। केही समयका लागि त हाई हाई हुन्छ, तर त्यो कुराको चाहिँ नि नआओस्। तर उहाँले गर्ने जुन राम्रा इच्छाहरू आकाङ्क्षाहरू राखेर अगाडि बढ्नु भएको छ, उहाँलाई त शुभकामना छ, गर्नु त्यो जरुरी पनि छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
हस्, यहाँले पनि केही कुराहरू होइन यहाँ समक्ष यहाँको मार्फत राख्नु जुन चाहिँ मौका दिनुभयो त्यसको लागि यो टिमलाई, तपाईँ लगायत सबै टिमलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।